हेलो हेलो सबैजनामा गुड मर्निङ। आज म धेरै पछि घर आएर बिहान बिहान उठेँ अनि भिर मौरीको मह काट्न जाँदैछु। घरबाट म निस्केँ केरा खाँदै डाइट। कसैलाई भिर मौरीको मह चाहिए सम्पर्क गर्नुहोला। यो पारीको गाउँ है रमुवा, मेरो गाउँ ठुलो गाउँ छ यता। घरबाट निस्किसकेँ म। ल है रमुवाको अर्ग्यानिक आलु, यो चाहिँ यो रमुवा गाउँ बिच गाउँ हो, त्यो माथिको स्कुल मैले पढेको स्कुल है, 8 क्लाससम्म। यो पुरै बैच हरियो बवाल बाखा। ल फाइनल्ली मैले धेरै ग्रुप भेटेँ है अङ्कलहरूलाई,
उनीहरू खाने त्यहाँ झन् उनीहरू जान्छु बनाउन थियो।
अरू गइसके, हामी जाँदैछौँ जङ्गलमा है। हामी चाहिँ गाउँदेखि धेरै माथि आइसकेका छौँ र यहाँ हाम्रो गोथला, गाउँको गोथलाहरू भैँसी, गाई, भेडा, बाख्रा लिएर बस्न आउनुहुन्छ है गोथलाको घरमा। बर्खाको टाइममा गाई भैँसी लिएर आउनुहुन्छ। चित्ती काँडाको बुट्टा भैँसीहरू पनि छ यहाँ तलतिर। थकाइ लाग्यो धेरै, दाइहरू हिँड्न नसकेर यहाँ बिजोग छ है। ल गोठ, भैँसी गोठालो गोठ है। यस्तै गोठमा यस्तै यस्तै गोठला काम गरेर गोठमा बसेर सानैदेखि यस्तै बानी लागेको, यस्तै यस्तै खुब मनपर्छ है। ल है हामी चाहिँ अब लगभग लगभग मकान ठाउँमा आइयो, त्यहाँ छ सुमन भाइ।
अरू भाइ जानु न।
के छ त, कति हो मको हाम्रो भिराले परिदा एक मात्र रमुवा गाउँको दाइ दर्शन।
गाह्रो छ।
अङ्कल नमस्कार, तयारी हुँदैछ है। ल
उहाँ शिलाजीत जुन ठाउँमा जानु पर्छ।
ल हामी चाहिँ लाग्यो है अब म कार्नेतिर तयारीका साथ मैदानमा उत्रे जस्तै हामी अब भिरमौरीको परामा है। हाम्रो दाई लिब्रो खेल्ने दाई प्रदीप दाई, प्रदीप घरती मगर, अर्को सुमन पर्तेल है, जर्सी नम्बर 4।
पराङ बोकेर हिँडिरहेको छ भाइ।
एक दिन एकपल्ट आएर छोडेको आएर मान्छे नि यहाँ।
यी यस्तो बोकेर हिँड्नु परेछ। भट्कियो यार कता झापा यसमा है।
पारू पनि पुगेको मान्छे
म झार्ने माथि त सर।
हो के बुढाले के अरे
उहाँ धुवा लगाए है मौरीलाई।
धुवा लाग्यो नि त त्यहाँ।
हामी जाँदैछौँ।
त्यो काँडा नि भइसकेको छैन, काँडा काटिनु भनेर।
यो काँडा काट्न पाएको भए हुन्थ्यो। यस्तो समातेर हिँडेको छु है।
ओ अङ्कल भइसक्यो त।
ल है फाइनल्ली आइपुग्यो, मौरी आएको छ। ऊ उहाँ आगो लाने, ऊ उहाँ माथि छ मौरी, ऊ त्यहाँ छारिसक्यो आगो लाएर है।
के
सुमन भाइ
म मरे फाइनल्ली। आगोको नजिकै बस्ने यार।
सेरन दाइ के छ त नि माहौल? होइन आज म आएको छु त्यही भएर लातो पोहोर लखते गरेँ। म कन्नेके त भएर मलाई त्यहाँ जा भनेको तोकन्न भने। नरौ बाबु नरौ
माटोको माछ अनि यहाँ
हो। अँ यार सुमन भाइले तोकिसक्यो है मौरीले। यहाँ धुवा लाएर त्यहाँ माथि ऊ मौरी त्यसै छ।
टोपी लाउनु पर्यो।
यता राख्ने खै म राख्छु।
राख्ने खै।
बाल्टी राख्ने भाँडा है म हाल्ने। त्यहाँ छ ऊ दुई गार, त्यहाँ दुई गार। आज हामी धेरै 5-6 ग्रुप भएर हामी पुरै ग्रुप ग्रुप भएर काट्न आएको छौँ है। छिटो कल गरेँ ल। एकदम ओरिजिनल म है हाम्रो यो। हजुर ल ल है।
गाह्रो छ गाह्रो छ। ओहो तिमी झर्नु सन्ना उभिरहेको छ।
जुत्ता लर्किन रहेछ मेरो।
कता
आगो लगाएको मौरीले छोडेन है। यसमा चाहिँ धेरै रहेछ म। चाकु त फर्काएर झर्ने होला के रे।
कता आने एक्लै त।
ल पराङ तान्न है। हाम्रो सुमन भाइ त्यहाँ बिचमा गएर साथ सहयोग गर्दैछ। हाम्रो प्रदीप घरती दाइ उहाँ माथि हुनुहुन्छ, माथि झर्नुहुन्छ। म पुरै भिडियो देखाउने छु है हजुरहरूलाई। यसरी पराङ तानेर माथि बाँधेर त्यो बाटो झरेर अनि त्यहाँ आएर काट्ने है। सुमन यहाँ त आएको भइन का?
तानो तानो।
म दाउरा हालेर बाँधिराख्छु। तान्नु तान्नु दाइ,
म पनि यहाँ सर चलेको एउटा भिडियोहरू बनाउनु पर्छ।
तान्ने होला नि अझै माथि थोरै त, थोरै तान्नु दाइ थोरै।
अझै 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 पख्नु ल। त्यसलाई फेरि भित्र सेप्ने हो। गाह्रो छ है यसरी मौरीको मह काट्न। जसले मह काट्छ उसले हात चाट्छ। ल हाम्रो प्रदीप दाई झर्दै हुनुहुन्छ पराङबाट। किन कमाउने हो र? म भिराले कस्तो झर्नु भएको उहाँ। मन चर्न पर्ने पराङमा
के को हत्या धरतीमै चढ नसक्नु
होइन, चरेर बस्नु त सकिन्छ नि, के भयो र? हजुर ओइ सेउला चाहियो यहाँ त खाने भयो। ओइ ल त्यो होम्से भन्ने
तल झर छोड छोड त भनी भनी दाइलाई त भनी भनी मार्छ बुढाहरूले।
के गरे यहाँमा त क्लियरै आउन्न रहेछ यार।
त्यहाँबाट होइन कि मान्छे त्यस्तो होइन,
सेप भनेको
फेरि अल्झिनु भयो क्या यार।
ओ झार त
अल्झिन्न अल्झिन्न गयो।
हस्तो गरेर भनेको
पक पक
हस्तो गरेर भने तिमीले कहाँ जान भनेको त।
यहाँ पुरानो त सकिँदै सकिँदैन।
सुमनले समातेर बस्यो नि त हुन्छ कि त्यहाँ?
ल सुमन
हजुर
होइन भयो, ल्वात्तै सुमन झुकेर हात छाडेर फेरि ल्वात्तै जाला यार।
होइन यहाँ बाँध्ने
तलतिर आऊ, तलतिर आऊ।
के गरेर आइलार दाइ।
त्यहाँ बान्ने हो,
ओए हत्तान्ने ल्याउ त
बान्ने हो कि समातेर बस्ने हो?
यहाँ यहाँको समात्ने हो क्या। त्यो उ त
होम्से लगाएको है।
होमसेको आगै भएन।
मानाक पनि छैन क्या हौ।
तान म तल काम गर्छु तिमी तान बिस्तारै बिस्तारै तान्छु है माथि भत्तो नसक्यो
पऱ्यो त अहिले पन्जा सन्जा लाउनु पर्ने यसो।
अनुसार लाग्छ लगाउने हो। किन भाइ हत लोड दियो मलाई
ल छोरा आयो है।
पुरा उठ्छ।
अट्को मेरो तान माथि
ओ तान माथि
त्यो खाना हुन्छ
चलाउनु पर्छ होला नि
त्यसले त मोटो दुख्छ कुटो।
एउटा
छोरा नि छैन नि, अलिअलि छ है बिचमा। के भयो?
ल हान्नुहोस् त एउटा फोटो।
टर्की किसिम के मौरी जाओस् फक्कैमा।
अहिले आउने यहीँ हो सबै मौरी।
सुरुमै पकेको मैला यो
त्यही त भगत तँलाई केही गरेको छैन के अरे।
मौरीले किच खा होइन सुमनलाई,
नबाबा आएको नगरे हौ।
तँलाई चोखो बनाउनु लागेको क्या वैशाख पूर्णिमाको लागि।
पुण्यमा आउँदैछ भन्नुको
हो तैँले त्यो बुझ्न पर्यो। ए परेर छोरै खसाल्नु भएन यार।
कहाँबाट के हो?
झापा यसमा मह हालेर लिने है माथि गएर। अब
पहिला होइन बस्नु झर्न पर्ला म यहीमा बसेर।
तँलाई त के धान्नुहोस्, तिनीहरूले च्वात्तै साथ देलान् के अरे। आयो है पऱ्यो दाइ।
रोको रोको बस।
धुवा बाहिर गर्नु त्यसमा चाहिँ छ कि होइन, त्यो पहेँलो भएको
अँ
कुटोलाई
सबै घाममा लाग्रा भन्नु अङ्कल। पखा गयो नि त
मान्छेले कस्तो पानी मिसाएको म चिनी मिसाएको मह खान्छन् होइन, यस्तो ओरिजिनल मह पाउँदा कसैले के के मिसाएको होला भन्छन्।
हेर्दाखेरि त्यस्तै मिसाएको देखिन्छ होइन, पुरा जमेर क्या।
हाम्रो फेरि चिनी मिसा जस्तो देखिन्छ नि त, धेरै माथि लेकको भए ओरिजिनल भएर पुरा लर चिनी मिसा जस्तो गरेर हुन्छ।
ओए भएन
चाट्नु पर्यो।
तर्की आगर ए म चुयो पुरै। ओहो
पानी परे चाहिँ पर्छ यार।
दुईजना भनी भन्छु त्यस्तो के गर्नु झरे
ल यस्तो
चाट्नु नचाट्ने कुरो हो अहिले।
भर्खर नचाट्न
चाट्नै आएको त्यो कुरा होइन र। ल म चाहिँ यहाँ हातमा चुहेँ।
हो नि हन्टिङ मह शिकार
छ अलिअलि पछि
मान्चार छ
लाग्नु लाग्छ कता खसिन्छ
उतिर आउने पनि त्यही हो भने उतिर पनि पाँच पर्छ तल्लो गाडी
कहाँ
तेरो नाममा। अब माना माना दुई म भएको लास्टमा ढुक्क हो त, पक्को भइसक्यो भएन अङ्कल।
भलकमा भन अनि बुढाहरूले हेर्ला र
भ्याइयो भने त्यति हो प्रदीप।
ल सिजन नभएर अहिले झरी गरेर म खासै भएन योपालि है। पोहोर हाम्रो पान्डा फानी रमुवाले म सब गरेर 700 माना म बेचेको थियो है। 700 माना म बाहिर बेचेर पनि दुई दुई माना गाउँमा बाँधेको। ल म आयो,
म त राम्रो आएछ। सर
म त बब्बाल छ है। ओ ल
म चाहिँ ल झऱ्यो।
कोसा
भयो
यता एकखेप होला क्या त
कोसा खाने है अब।
तै माथि पनि हुन्छ त्यस्तो भन्छ यसको लागि त्यो पल्लो लागि कि म अलिकति गाह्रो भनेको आफ्नो
ल है हामी चाहिँ उताको दुई गार काटिसकेर अब यता ओर यहाँ ओर काट्दैछौँ हामीले। यता दुई गार छ, निकै ठुल्ठुलो गार छ। पऱ्यो त एकैचोटि लाउनु क्या दुईटामा भेट्छ भने। एकदम मौरी है। ओहो सुमन भाइ म खाने होइन अब पान्डा फानीमा हान्ने वैशाख पूर्णिमामा एकदम।
एकछिन आउनु अब मिसन फाल्दैन ल
म रहेछ र
आगो मरिसक्यो रे।
आगो मोरो
भिजे फाल्न लाए जोगियो।
आगो मोरो
ल भयो।
ल छोरा है त्यो चाहिँ छोर छोर छोर। हुर्का रहेछ यसमा त।
बच्चा रहेछ।
हुँ बस्नु का भयो त मुनि। ओ भयो ओइ
सर अलि
थोरै छोर थोरै।
पुरै मौरी आयो क्या तल। मौरी छोडै छोडेन। होमस्टे भएन।
अब फेरि त्यो माथि झापा त्यो पठाउने अनि त्यसमा फेरि मह हालेर तल झार्ने। सिस्टम कडा छ, ज्यान जोखिममा छ। यसरी मह काट्ने, अब ओरिजिनल भिरको मह खाने।
बनाऊ बल किन्थ्यो भाइ। समाति बनाइन्थ्यो भाइ बल। ठुलो छ नि
फेरि ल है हामी चाहिँ अहिले मह काटेर लगभग लगभग अब सक्न लाग्यो। यतिखेर यो छोरा हो, त्यही नै यसमा हुर्काइसके रहेछ, एकदम ठुलो भरिलो। कसैलाई खाने इच्छा भएपछि मेरो युट्युब च्यानल इन्द्रबिक 03 मा हेरेर सब्सक्राइब गर्नुहोला, त्यहाँ कमेन्ट गर्नुहोला र सम्पर्क गर्नुहोला है कसैलाई चाहिएमा। यदि एकदम ओरिजिनल मह होला, यो त फाल्दा नि हुन्छ। ठुलो पानी पऱ्यो है, यस्तो पानी पऱ्यो, हामी नि भोक लाग्यो। परामा यस्तो कोप्चनामा बसेर चाउचाउ खाँदैछौँ सुमन भाइ र मैले।
आगो ताप्दै च्याउच्याउ खाँदै है हामी चाहिँ।
पानी पऱ्यो अझै काट्दै है ग्रुपले। ल ठुलो पानी पऱ्यो अनि खाजासाजा खाइयो। यस्तो झाप छ, पानी पऱ्यो।
पऱ्यो मतलब हेर।
ल यो बोक्नु पऱ्यो। हामी अब फर्किँदै मह सकारेर है। मूल्य बिर्को लागेको छ दाइ, अवस्था गम्भीर छ सबैजना। ल अब हामी निस्किन लाग्यो बाल्टी साल्टी समातेर है। फाइनल्ली हामी चाहिँ पुरा मह काटेर पुरै बिजोको अवस्थामा आइयो, पानी पर्यो र एकछिन यसो प्र्याक्टिस साथीहरूसँग है, भलिबल प्र्याक्टिस गर्नु पर्यो होला। गाउँमा धेरै पछि आइयो। अब एकछिन प्र्याक्टिस गर्छौँ र वैशाख पूर्णिमाको मेलामा यसो सहभागी हुनु पर्यो। आज चाहिँ यसलाई अन्तिम बनाउनु पर्यो भिडियो, बेलुकी भ्लग आउँछ ल।